Good evening, my fellow poets. Fellow पनि के भन्नु, लगभग सबै मभन्दा सिनियर नै हुनुहुँदो रहेछ होइन। So I'm be the youngest one here होइन। अनि सो मसँग पनि होइन यो लाइक कस्तो ट्रेडिसन टाइपकै भइसक्यो जस्तो छ होइन। मसँग दुईवटा कविता छ। एक्चुअली म सेकेन्डवालामा मैले पनि मसान घाटमा बसेर एकचोटि 5 मिनटको कविता लेखेको थिएँ, त्यो सुनाउँछु भन्ने सोचेको थिएँ, तर मेरो नोटमा त्यो भेटिएन। सो मसँग अहिले नै होइन नि, होइन होइन, म अलिक फरक वालै मसान घाटमा बसेँ। मस्त अगाडि लास जलाइरहेको थिएँ, पछाडिपट्टि चियानमा गाडिरहेको थियो मान्छे, लिटरली दुईवटा मसान घाटको बिचमा बसेर लेखेको थिएँ मैले, तर त्यो भेटिनँ। सो पहिलो कविता।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
पहिलो कविता चाहिँ लगभग एक डेढ एक वर्ष जति अगाडि मैले लेखेको थिएँ मेरो होस्टेलको रुममेटको लागि होइन। सुटकेस। बा, ए बा, त्यो सुटकेसमा मेरो लागि केही छैन। तिम्रो उमेरमा जब मैले दुई बिचमा 6, 7, 8 जोड्दै जान थालेँ, तिम्रो उमेरमा जब मैले दुई बिचमा 6, 7, 8 जोड्दै गएँ, तिमीले तिम्रो खाडीको जहाज छुट्ने दिन 6, 5, 4 गन्दै रहेछौ। गाउँमा स्वागत छ, गाउँमा स्वागत छ लेखेको गेटबाट तिमीले पाइला चाल्दा, गाउँमा स्वागत छ लेखेको गेटबाट तिमीले विदाई लिएर पाइला चाल्दा म लाचार तिम्रो छायालाई हात हल्लाइरहेछु। कति वर्ष भयो यही प्रक्रिया दोहोरिएको। अब त त्यसरी तिम्रो छायालाई हात हल्लाउन बन्द गर्न मन छ हो। त्यसका लागि त्यो सुटकेसमा मेरो लागि केही छैन। आज बा आउने अरे, आज बा आउने अरे भन्ने सुन्दा घरमा स्वर्गै कुरिरहेको म 2 दशक हुँदा पनि 2 दिनको पाटो झैँ उफ्रिरहेको छु। मैले घरमा दसैँ लिएर आउनुपर्ने ठाउँमा, मैले घरमा दसैँ लिएर आउनुपर्ने ठाउँमा मेरा लागि दसैँ आइरहेको छ। म अझै दसैँमा नयाँ लुगाको आशा गर्न छोडेको छैन। म अझै दसैँमा नयाँ लुगाको आशा गर्न छोडेको छैन। अनि छोराको आशा बुझेर नयाँ लुगा ल्याउन तिमीले पनि छोडेको छैनौ। हरेक पल्ट त्यो भुइँ लिप्ने टालो भएको म सानो हुँदा तिमीले विदेशबाट ल्याएको टी सर्ट हेर्दा त्यो बेला दसैँमा गाउँ आएका बा ती मूल ढोकाबाट आइरहेको जस्तै लाग्छ। मूल ढोका यता गएर त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लेखिएको मूल ढोकाबाट तिमीलाई कहिल्यै बाहिर जान नदिन मन छ। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लेखेको मूल ढोकाबाट तिमीलाई कहिल्यै बाहिर जान नदिन मन छ। त्यसका लागि त्यो सुटकेसमा मेरो लागि केही छैन। पहिलो पटक तिमी घर आउँदा त्यो सुटकेसमा मेरो लागि के छ भनेर मैले सोद्धा तिमीले तेरो लागि त सुटकेसमा केही छैन भन्दा रिसाएर गाला फुट्लाएर बस्दा तेरो लागि त यहाँभरि माया छ नि, तेरो लागि त यहाँभरि माया छ नि भन्दै तिमीले हाँस्दै आफ्नो छाती देखाउँदा केही नपाएर रोएको म अहिले त्यसरी भनिदिने बा पाउनलाई रातभरि रोइरहेछु। तर अफसोस, तर अफसोस, समयले छोरालाई ठुलो बनायो अनि बालाई बुढो बनायो। अनि त्यहाँभरिको माया त्यही उमेरमा छुट्यो। मलाई फेरि त्यही माया र त्यही मुस्कान फिर्ता ल्याउन मन छ। त्यसका लागि त्यो सुटकेसमा मेरो लागि केही छैन। तिमीले लिएर आउने भरियालाई, तिमीले लिएर आउने भरियालाई अझै पनि सहर गएको बेला कहिलेकाहीँ देख्ने गर्छु। चोकको चौतारीमा बसेर चुरोट तानिरहेका भरिया दाईको त्यो चुरोटको गन्ध जो हर एक वर्ष तिमीसँगै घर आउँथ्यो, तिम्रा हरेक भारीमा आउने त्यो चुरोटको गन्ध अहिले नाकमा पर्दा नाकमा तिमीले ल्याइदिने गरेको मिठाईको बास्ना आउँदैन। त्यो जुन हरेक वर्ष तिमीसँग घर आउँथ्यो, तिम्रो हरेक भारीमा आउने त्यो चुरोटको गन्ध अहिले नाकमा पर्दा नाकमा तिमीले ल्याएको मिठाईको बास्ना आउँदैन। हरेकचोटि आराम गर्ने बहानामा त्यो पिपल चौतारीमा बस्दा अझै पनि त्यो पिपलको बोट पछाडि मेरै बाले सुटकेस बिसाएका छन् कि जस्तो लाग्छ। अनि घाँटी तन्काएर हेर्छु, घाँटी त जत्राको जत्रै छ, तर याद झनै तन्किन्छन् र याद मात्रै तन्किन्छन्। मेरा आँखा अझै पनि त्यहाँ तिम्रै सुटकेसको प्रतीक्षामा छन्। मेरा आँखा अझै पनि त्यही तिम्रै सुटकेसको प्रतीक्षामा छन्। अब मलाई तिम्रो सुटकेसको प्रतीक्षा गर्नै मन छैन। त्यसका लागि त्यो सुटकेसमा मेरो लागि केही छैन। त्यो आँटीको पलङमा जति बेला तिमी हुक्का तान्दै सुत्नुपर्ने हो, त्यति बेला तिमी मरुभूमिमा खेती गर्दैछौ। त्यो आँटीको पलङमा जब तिमी हुक्का तान्दै सुत्नुपर्ने हो, त्यति बेला तिमी मरुभूमिमा खेती गर्दैछौ। अनि त्यो पलङमा मेरो बालापन मरेर त्यसको लास टङ्ग्रङ्ग पल्टिएको छ। बालापनलाई धाकबत्ती दिएर जिम्मेवारीको जुठो बोक्दै घर आउने बेलामा म त्यही बालापनको सम्झनामा टोलाउँदैछु। अनि कुनै दिन झसङ्ग भएर बिउजिएपछि तिमीलाई म एउटै कुरा सोध्छु, बा त्यो सुटकेसमा मेरो लागि केही छैन। धन्यवाद। यो चाहिँ थियो मेरो पहिले, अहिले जान्छु जस्तो लागेर जाँदिनँ अहिले त। मेरो साथी आदिप बस्नेतलाई लेखेको, उसको लागि लेखेको कविता थियो। आदिप बस्नेतलाई यो थाहा पनि छैन होला मैले उसको लागि लेखेको भनेर। बस Adip Basnet, I know you not watching this होइन, if you watching this, this one was for you होइन। र अर्को कविता चाहिँ, thank you sir, अनि he's a poet too by the way, he writes poetries too होइन। अर्को कविता चाहिँ चिया र मदिरा, मदिरा होइन। एक्चुली यो चिया र मदिरा मैले I wrote this for this girl होइन, अनि we not together अहिले चाहिँ होइन, तर when we were together होइन, it was beautiful when it lasted. र मैले जिन्दगीमा त्योभन्दा अगाडि कहिल्यै रोमान्टिक कविता नलेखेको मान्छेले उसको लागि भनेर एउटा पुरा महाकाव्य बनाइदिएको थिएँ होइन। सो चिया र मदिराको एउटा सानो पोर्सन मात्रै हो यो, कज त्यो चिया र मदिरा भन्न थाल्यो भने रात बित्छ होइन। सो टाइटल ठ्याक्कै हुन हुने त होइन, तर यसको मैले सेपरेट टाइटल दिएको छु, तिमी है। तिमी तिमी नै हौ कि होइनौ मलाई थाहा छैन, तिमी तिमी नै हौ कि होइनौ मलाई थाहा छैन, यो पनि थाहा छैन कि तिमी साँच्चै हौ कि होइनौ, तर तिमी भित्रको सबै र म भित्रको सबै एकै ठाउँमा पोखौँला नि, तिमी भित्रको सबै र म भित्रको सबै एकै ठाउँमा पोखौँला नि, अनि एकै ठाउँमा मिसाएर आधा आधा भारी बोकौँला नि, अनि एकै ठाउँमा मिसाएर आधा आधा भारी बोकौँला नि। म भित्र तिमी हुनु, म भित्र तिमी हुनु, तिमी भित्र म हुन्छु। तिमी आँखा रसाएका बादल झैँ गर्जिनु, तिम्रो गर्जन म सुन्छु। तिम्रो गाजल लतपत्तिएर तिम्रो पुक्क परेका गाला कालो बादल झैँ हुँदा म तिम्रो नरम गालामा आफ्नो हत्केलाले स्पर्श गरी त्यसलाई सफा शारदीय आकाश झैँ बनाइदिउँला। बस तिमी ममाथि नै बर्सिनु। तिमीलाई चित्त दुखेमा भन, तिमीलाई चित्त दुखेमा भन, तिम्रो आँसु तिम्रो सिरानीले मात्रै देख्छ भने म तिम्रो सिरानी बनिदिउँला। तिम्रो आँसु तिम्रो सिरानीले मात्र देख्छ भने म तिम्रो सिरानी बनिदिउँला। दिनभरिको थकान मेरै छातीमा पल्टिएर मेट्नु, दिनभरिको बिछोडको सट्टा मलाई तिमीले चाहे जतिको रातभरि भेट्नु। सिरानी सँगै सधैँ हुँदैन, सिरानी सधैँ सँगै हुँदैन भन्छौ भने तिम्रै छाया बनिदिउँला। त्यो छाया होइन, त्यो छाया होइन जो उज्यालोमा आएर अँध्यारोमा हराउँछ, त्यो छाया होइन जो उज्यालोमा आएर अँध्यारोमा हराउँछ, त्यो छाया जो उज्यालोमा तिमीलाई हेरेर आफ्नो आकार बनाउँछ र र अँध्यारोमा तिम्रै वरिपरि चारैतिर फैलिएर तिम्रो रक्षा गर्छ। तिमीलाई त्यो छायामा कतै कोही आएको आभास भएमा, तिमीलाई त्यो छायामा कतै कोही आएको आभास भएमा तिमी डराउनु पर्दैन। मै ठानेर हात हल्लाउनु, मै ठानेर हात हल्लाउनु। कोहीले बोलाएमा मै सोचेर हजुर भनिदिनु। म हुनु र नहुनु, म हुनु र नहुनु त्यो अँध्यारोले देखाउँदैन। म हुनु र नहुनु त्यो अँध्यारोले देखाउँदैन। म तिमी भित्रै छु, सधैँ रहिरहनेछु। तिमी म भित्रै छौ, सधैँ रहिरहनेछौ। तिमी मेरी हौ, सधैँ रहिरहनेछौ। म तिम्रो हुँ, सधैँ रहिरहनेछु। सो यो थियो चिया र मदिरा। र चिया र मदिरा र सुटकेस दुइटै मेरो युट्युब च्यानलमा अभाइलेबल छ होइन। शब्द सिन्धु हाइफन नेपालीमा फेरि शब्द सिन्धु, यो मेरो युट्युब च्यानलको नाम छ होइन। Hashtag self promotion, self promotion होइन। So thank you, thank you.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।